कला र संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु। आज 108औं एपिसोडमा मेरो गेस्टलाई स्वागत गर्न पाउँदाखेरि म एकदम आभारी छु। सबै कुरा खुलाइराख्नुभन्दा पनि आउनुहोस्, उहाँलाई नै स्वागत गरौँ। स्वागत छ हजुर।
Thank you so much यहाँलाई।
रमेश परियार, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
गीतकार अनि सङ्गीतकार, यो दुवै विधालाई अँगाल्दाखेरि कस्तो सहज असहज कस्तो हुँदो रहेछ समय?
हजुर, झन् रमाइलो हुन्छ अलिकति। अरूको सङ्गीतमा लेख्नलाई अलिकति कठिनाइ हुन्छ, आफ्नै सङ्गीतमा अनि आफ्नै शब्दमा आफै सङ्गीत गर्नलाई अलिकति सहज चाहिँ हुन्छ नै, किनकि आफ्नै सबै चिज आफ्नै एउटा दिमाग अन्त बारीको भनौँ न, सबै चिजलाई समेट्न पाउँदाखेरि झन् रमाइलो हुन्छ, आफ्नै अधिकार हुन्छ, मन लाग्दै हुन्छ भनौँ न, आफूले मनले चाहेको गर्न पाइन्छ।
आफ्नै अधिकार हुन्छ त्यहाँभित्र। हजुर, कसैले कैँची लगाउन पनि पाइएन, यो नगर त्यो नगर भन्न पनि पाइएन।
एकदम, हजुर हजुर,
आफ्नो स्वामित्व भएको कुरामा बढी आत्मसन्तुष्टि हुन्छ।
एकदम,
पछिल्लो समयमा अन्टी लभर है यहाँको बढी हिट भएको गाना, यो हरेक किसिमको वर्गलाई समेटेर गीत सङ्गीतहरू निर्माण गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
कस्तो पहिला कुरा मार्केट हेर्नुहुन्छ, कस्तो चल्छ होला गेस गरेर सिर्जना गर्नुहुन्छ?
मार्केट भन्दा पनि कस्तो भने बजारमा अलिकति रमाइलो खालको, बजारले के चाहेको छ अलिकति योभन्दा केही पुस्ता अगाडि अथवा 7-8 वर्ष अगाडि चाहिँ एकदम स्याड गीतहरू बढी चलेको थियो नि त। त्यो बेलामा एकदम हाम्रो आदरणीय चर्चित गायिका विष्णु माझी दिदीहरूको लेभलमा एउटा कामहरू बन्थ्यो।
हो त। हजुर
अहिले चाहिँ बजार अलिकति फरक भइसकेको छ, मान्छेलाई अलिकति रोना धोना भन्दा नि अलिकति रमाइलो गर्ने, इन्टरटेनमेन्ट खोज्ने जति रमाइलो पाउनुहुन्छ, पछाडि एउटा सन्देशमूलक पनि छ। हामीले त्यो हिसाबले काम गरेका छौँ। एउटा रमाइलो पाटोको गीत हो यो चाहिँ।
है,
हजुर
अहिले धेरैभन्दा धेरै मान्छेको चाहिँ मुखमा है कण्ठस्थ छ।
हजुर हजुर
हामीलाई पनि कहिले कहिले एकदमै यो अब रियालिटी नै हो, यसो जिस्काउने क्रममा हरेक मान्छेले चाहिँ त्यो गीत गाइराखेको देखिन्छ क्या।
हजुर
एउटा एज फ्याक्टरलाई समेटेको भएर अलिकति रमाइलो पनि लाग्छ, तर कस्तो उच्छृङ्खलता पनि लाग्छ होइन।
हजुर, हो हो, हजुर, हो
तर एउटा ठिकै छ, अब सिर्जना हो, सहर्ष स्वीकार्नुपर्छ भनेर हामीले बुझिरहेछौँ।
हो हो। यसलाई सिँगारिक हो यो, उच्छृङ्खल भन्दा नि यो सिँगारिक हो। सिँगारिक गीतहरूमा अथवा सिँगारिक सिर्जना भनौँ न, गीत भन्दा नि हरेक कविता, गजल, गीतहरू साहित्य विधाभित्र नै पर्ने चिजहरू हुन्। यिनीहरू भनेको साहित्य विधाभित्रमा सिँगारिक रस हुन्छ। यो हामीले त अझ पछिल्लो पुस्ता भयो, हामीले अगाडि पुस्ताबाट पनि यो चिजहरूलाई अलिकति अँगाल्दै, सिक्दै, हेर्दै, बटुल्दै त्यही हिसाबमा चाहिँ हामीले अलिकति सिँगारिक गर्न खोजेको, रमाइलोलाई गीतलाई एउटा नेचुरल गीतलाई अलिकति सिँगारिक बनाएर फुलबुट्टा भरौँ न भन्ने हिसाबको गीत हो। पछिल्लो समय सबैजनाले मन पराइदिनु भएको छ, केटो अन्टी लभर भनिदिनु भएको छ होइन। अहिले मेरो नामै अन्टी लभर भएको छ।
हो।
हजुर
गोर्खा मनोकामना गाउँपालिका होइन, शहीद लखन 4 मा जन्मिनु भएर अहिले चाहिँ फुटुङ हाइट मेगा सिटी त्यहाँ बस्नुहुन्छ।
हजुर हजुर, शहीद लखन गाउँपालिका, हजुर 4, हजुर हजुर हजुर
सायद मनोकामना माताको आशीर्वाद पनि होला, हजुरले धेरै राम्रो राम्रो सिर्जनाहरू मार्केटमा पस्किन भ्याउनु भएको छ है।
हजुर हजुर हजुर।
कस्तो लाग्छ कहिले काहीँ आफूले गरेको सिर्जना भन्दा नि अरूको सिर्जनामा चाहिँ आफू बग्न पाए हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, एकदम लाग्छ नि। मैले धेरै गीतहरू अग्रज दाईहरूको सुन्छु, अग्रज दाई दिदीहरूको सुन्ने गरेको छु, अनि अग्रज दाई दिदीहरूसँग पनि सहकार्य गरेको छु। मैले धेरै कामहरू उहाँको सिर्जनाहरूमा लेखेको पनि छु, उहाँको सिर्जनाहरूलाई मेरो सिर्जनामा उहाँले पनि लेख्नु भएको पनि छ। अघि नै हामीले थालानीमा कुरा गऱ्यौँ, अरूको सिर्जनामा लेख्नुभन्दा लेख्न चुनौती चाहिँ हुन्छ, अझ खारिनीमा आफ्नोमा भयो भने चाहिँ एउटा थिम पनि छ, त्यो थिम हिसाबमा जसरी लेख्दै पनि आफूलाई नै चित्त बुझ्ने कुराहरू हुन्। तर अरूको सिर्जनामा लेख्दा चाहिँ उहाँले के थिममा चाहिँ एउटा थियो क्रिएट गर्नुभएको छ।
त्यो त आफूले आफूलाई पनि माझ्नलाई सहज हुन्छ नि, किन अर्काको दिमागमा आफूले आफूलाई परिमार्जित गर्दै लग्न सक्नु भन्ने ठुलो क्षमता हो जस्तो लाग्छ।
एकदम हो हो, एकदम त्यही त चुनौती त नि, एकदम चुनौती हुन्छ।
एकदम
त्यहाँ फेरि कस्तो हुन्छ नि, मसँग जोडिने क्लाइमलाई चाहिँ मेरै लय शब्दमा जोड्दाखेरि चाहिँ मलाई सजिलो भयो। अब त्यहाँ त हाम्रो त तिनजना भयो नि त, अब सङ्गीतकारसँग एउटा, गीतकारसँग, सङ्गीतकारबाट फेरि गीतकारसँग, अनि गीतकारबाट फेरि क्लाइमसँग जोडिँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब गीतकारले चाहिँ धेरैजनाको चित्त बुझाउनु पर्ने हुन्छ।
हो त
त्यही कारणले गर्दाखेरि गाह्रो चाहिँ त्यहाँ छ, तर एउटा चुनौती आफू खारिने बाटो चाहिँ त्यहाँ पनि छ, मजा त त्यहाँ पनि आउँछ फेरि।
है।
हजुर
हामी थोरै सुनौँ त अन्टी लभर।
हजुरकै मुखारबिन्दबाट।
Okay okay, thank you. आदरणीय चर्चित गायक आशिष अविरल दाइले गाउनुभएको छ उहाँको एरेन्जमेन्टमा, अनि चर्चित गायिका हाम्रो कला लम्सालजीले गाउनुभएको छ मेरो शब्द सङ्गीतमा। उहाँहरूलाई चाहिँ सम्झिँदै सम्मान गर्दै मैले यो गीत गाउन चाहेँ। हेर्नै मन लाउँदैन 20 22का तरुनी, ए हेर्नै मन लाउँदैन 20 22का तरुनी, अझै राम्री हुन्छन् झन् 40 कट्याहरू नि, आहो के छ खबर, केटो अन्टी लभर, केटो अन्टी लभर, सैता अन्टी लभर, सैता अन्टी लभर, केटो अन्टी लभर, हो केटो aunty lover. Thank you so much.
एकदमै राम्रो, कस्तो खुसी लाग्यो आज मेरो कार्यक्रममा यसरी चलिरहेको गीत अनि एकदम पृथक किसिमको व्यक्तित्व है, मनपर्छ मलाई धेरै नै।
हजुर हजुर हजुर,
रमेश परियार भनेपछि एकदमै इतिहासमा धेरै फड्को मारिसक्नु भएको छ, आफ्नो नाम पहिचानमा चाहिँ धेरै चर्चित पनि भइसक्नु भएको छ, धेरै प्रोग्राममा भाग पनि लिइसक्नु भएको छ।
thank you. हजुर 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 हजुर,
अझै यस्तै यस्तै राम्रा गीतहरू अझै सिर्जनाहरू गर्दै जानुहोस्। कार्यक्रम अन्तर्मनको पनि शुभकामना छ।
thank you so much यहाँलाई पनि धेरै धेरै।
कस्तो लाग्छ हजुरलाई जिन्दगी आफ्नो ठाउँमा छँदैछ, एउटा कलाकारिता क्षेत्र, गायन क्षेत्र पनि आफ्नोमा एकदमै एक्स्ट्रा खालको फिल्ड हो, घर परिवारको पनि त्यत्तिकै सहयोग चाहिन्छ, साथीभाइहरूको पनि चाहिन्छ।
हजुर एकदम।
जीवन र कलालाई कसरी हेर्नु भएको छ यहाँले?
जीवन एउटा बाटो हो अनि कला चाहिँ एउटा यात्रा हो, यात्री हो। त्यो बाटो र यात्री एकदम मिल्न जरुरत छ जस्तो लाग्छ। बाटोमा सबै बाटोमा यात्री हुँदैनन्, सबै यात्री बाटोमा हिँड्दैनन्, तर कतिपय त्यो बाटोमा हिँड्ने यात्रीहरूको सङ्घर्ष चाहिँ कलासँग जोडिएको छ। डाँडा पाखा, खोला नाला धारा होइन, कुटो कोदालो, मेलापात सबै, दाउरा घाँस सबै जोडिएको कला हो। मलाई सुरु सुरुमा त एकदम गाह्रो भयो। म फेरि यहाँ खुलाइहालेँ मैले, म नेपाल आर्मीको हो पहिला।
हजुर, हेर्दा जिउडाल हेर्दा मलाई सोध्नु मन थियो अघि नै,
म नेपाल आर्मीको जागिर खाएको मान्छे। अनि मैले 65मै छोडेको, अलि अगाडि नै छोडेको।
छोड्नुभयो अहिले
मैले 7 वर्ष जागिर खाएँ, पहिल्यै छोडेको त्यो।
किन यतातिर गीत सङ्गीतमा आफूलाई
अब यो गीत सङ्गीत सरी एकदम गाह्रो थियो। अब ड्युटी गर्नुपर्ने हुन्थ्यो, गीत सङ्गीतलाई एकदम समय दिनै सकिन्थेन। आफ्नो रुचि एकतिर भयो, कर्म एकतिर भयो। रुचि त त्यो पनि थियो सुरुमा। त्यो चाहिँ मेरो बाबाको एउटा रहर थियो, मेरो छोरो लाउरे भइदिन्थ्यो भन्ने एउटा चाहना थियो। अनि मैले त्यतातिर जागिर खाइसकेपछि 5-7 वर्षपछि चाहिँ मेरो मनले मान्दै मानेन, मैले चाहिँ लेख्नुपर्छ, मैले चाहिँ म हो राष्ट्रले चिन्ने, राष्ट्रलाई सेवा गर्ने एउटा बाटो छ, तर म चाहिँ यो विश्वले चिन्नुपर्छ मलाई, विश्वसँग चाहिँ म एउटा रमेश परियार भनेको सबैले एकचोटि देखिनपर्छ, मरेर जाने केही पनि छैन, तर बाँचुन्जेल चाहिँ मलाई चाहिँ मरेर जाँदा नि मैले एउटा नाम चाहिँ राख्नुपर्छ है भन्ने चाहिँ एउटा चाहिँ मनमा थियो। अनि गीत सङ्गीत म पहिल्यैदेखि गाउने, अनि नेपाल आर्मीमा हुँदाखेरि चाहिँ यो सहज भइदिएको थिएन मलाई। अनि जागिर छोडेर म 2 वर्ष विदेश पनि बसेँ, फेरि मलेसिया पनि बसेँ 2 वर्ष। अनि मलाई जुन एउटा चाहिँ सहजता चाहिँ मलेसियाबाट चाहिँ धेरै काम गर्ने एउटा माध्यम बनाइदिए मलाई चाहिँ साथीभाइहरूले मेरो सिर्जना मन पराइदिनु थाल्नुभयो, मैले लेखेको गीतहरू बिक्न थाले, दर्शकले मन पराइदिनु थाल्नुभयो। अनि घर परिवारबाट त्यतिखेर साथ थिएन मलाई एकदम। बाबाले अब जागिर छोडेपछि बाबा अलिकति रिसाउनु भएको थियो, ओहो छोराले जागिर छोड्यो, एउटा भएको छोरा लाउरे भएको थियो भन्ने हुन्थ्यो, अथवा शान्ति सेना खाएर छोडेको पनि हुन्थ्यो, त्यो बेला पनि राम्रै थियो।
रिटायर भएपछि छोडा भए पनि हुन्थ्यो?
अनि मैले चाहिँ अब लैलैमा अब छोरो बिग्रियो, खतमै भयो, अब यो दोहोरीतिर काम गर्नतिर थाल्यो होइन, अब भएको जागिर छोडेर, सरकारी जागिर छोडेर यो चाहिँ गाउन बजाउनतिर चाहिँ बढी चाहिँ रुचि राख्न थाल्यो, अब दोहोरीमा काम गर्यो, बिग्रिने भयो, खतम हुने भयो भन्न थाल्नु भएको थियो। अनि मैले चाहिँ अब त्यसलाई म कस्तो थियो भने फेरि म गाउन भन्दा नि बढी चाहिँ बनाउन र लेख्न रुचाउने मान्छे हो।
हजुर
अनि त्यतिखेर नै मैले लेखेका सिर्जनाहरू चाहिँ उत्कृष्ट हुनुपर्छ भन्ने एउटा चाहिँ सोच बनाएर काम गरेको थिएँ। अहिले चाहिँ परिवारले पनि एकदम सपोर्ट गर्नुहुन्छ, बाबा आमा पनि खुसी हुनुहुन्छ। अब पहिला मेरो बाबाको नाम पहलमान हो होइन, पहिला पहलमानको छोरा भन्नुहुन्थ्यो नि, अहिले चाहिँ रमेशको बाबा भन्नु थाल्नु भएको रहेछ गाउँतिर।
हजुर
अहिले त खुसी छु, परिवारले पनि राम्रो गर्नुभएको छ। मैले पनि कोसिस गरिराखेको छु, आफ्नो एकपछि अर्को अझै राम्रो गर्ने कोसिस गर्दैछु। मैले यो अन्टी लभर पछि मेरै आफ्नै अहिले युट्युब च्यानलबाट सुगर ड्याडी भन्ने पनि एउटा चाहिँ रमाइलो खालको पाटोलाई चाहिँ अँगालेर चाहिँ फेरि अर्को गीत पनि लिएको छु।
हजुर,
त्यही हो, खुसी छ।
सुगर ड्याडी पनि थोरै यसो गुनगुनाउने हो त?
हुन्छ, यसमा चाहिँ हाम्रो के अरे खेमसेन जुर्जीले गाउनुभएको छ, चर्चित गायक सङ्गीतकार खेमसेन जुर्जी, अनि हाम्रो सुनिता विक नयाँ बहिनीले गाउनुभएको छ। थोरै गुनगुनाउँछु म। ठिक छैन तिम्रो चालामाला, केटी परिचे सुगर ड्याडीवाला, ए सुगर ड्याडीवाला, केटी परिचे सुगर ड्याडीवाला। हे काठमाडौँमै घर भएको टन्न इन्कम कमाउने, ए खोज्छौ तिमीले घुमेर देश विदेशमा रमाउने, ठिक छैन तिम्रो चालामाला, ए केटी परिचे सुगर ड्याडीवाला, ए सुगर ड्याडीवाला, केटी परिचे सुगर ड्याडीवाला, ए सुगर ड्याडीवाला, केटी परिचे सुगर ड्याडीवाला। Thank you so much.
हाँसो लाग्छ है शब्द देखेर।
अलि रमाइलो छ नि यसमा पनि।
हो त, कदेखि गेसम्मका अक्षरहरू सबैसँग सापट्टि लिएर एउटा गीत सङ्गीत निर्माण गरिन्छ होइन, बनाइन्छ।
हजुर हजुर हजुर,
तर सबैको ध्यान त्यसमा नपुगे पनि हुनसक्छ।
नपुगे हुन सक्छ।
तर हजुरले चाहिँ टक्क टिपेर टपक्कै आफूले आफ्नो सिर्जनामा लयबद्ध तरिकाले लय सिर्जना गरेर फेरि गाउन लगाउनु भयो, यो पनि उत्कृष्टै।
हजुर, एकदम एकदम एकदम, thank you so much.
अब रेडियो नेपालको कुरा गरौँ।
हस्,
सानो हुँदाखेरि कस्तो रेडियोहरू कतिको सुन्नुहुन्थ्यो यहाँले?
अति नै अति नै एकदम सुनिन्थ्यो हामी। म त हाम्रो त झन् अझ एकदम गोर्खा अलिकति त्यो बेला त त्यो ताका त रेडियो हुने ताका चाहिँ हाम्रोतिर चाहिँ बत्ती पुगेको थिएन। अहिले बत्ती त धेरै भएको छैन पुगेको, ब्याट्रीबाट सुन्नुपर्ने हुन्थ्यो।
ब्याट्रीबाट सुन्नु पर्थ्यो।
अनि फेरि हाम्रो बाबा इन्डियातिर अलि हिँड्नुहुन्थ्यो बढी जसो।
रेडियो आफ्नै घरमा थियो,
रेडियो आफ्नो बाबाले चाहिँ त्यो टेप भन्ने हुन्थ्यो, त्यो क्यास्केट कस्तो खालको अलिक ठुलो खालको त्यो ल्याउनु भएको थियो। अनि बाबाले अत्यन्तै सुन्ने, अनि हामीले पनि धेरै सुन्ने।
टेप रेकर्डर।
त्यतिखेर चाहिँ रेडियो नेपालको कार्यक्रमहरू, हाम्रो लोकगीतको कार्य बढी जस्तो म लोकगीत सुन्थेँ। समाचार चाहिँ मलाई त्यति सुन्नै नलाग्ने पहिलेदेखि होइन, अहिले चाहिँ हेर्ने गर्छु।
हो,
अब त्यतिखेर त आफ्नो रहर जे थियो त्यही हुन्थ्यो। स्कुलबाट आउने बित्तिकै घाँस काट्न जानुपर्ने हुन्थ्यो पहिला चाहिँ होइन। अब हाम्रो गाउँमा चाहिँ फेरि गाई बाख्राहरू पाल्नु भएको थियो अलि धेरै नै। अनि घाँस काटेर आएपछि बेलुका चाहिँ पढ्नुभन्दा नि पहिला रेडियो सुनिन्थ्यो क्या। एउटा त्यो बालबाटिका भन्ने एउटा कार्यक्रम आउँथ्यो नि त, त्यो बालबाटिका कार्यक्रम हुन्थ्यो। रेडियोमा धेरै अग्रज दाइहरूको गीत सङ्गीत सुनेर नै म चाहिँ कलाकार बन्छु भन्ने एउटा अठोट बोकेर हिँडेको थिएँ। धेरै सुन्थेँ।
कोबाट इम्प्रेस हुनुभयो बढी चाहिँ यो क्षेत्रमा?
यस्तो छ, अब मेरो योबाट भन्दा चाहिँ मेरो यही हो भन्ने गुरुहरू चाहिँ कोही पनि हुनुहुन्न। म चाहिँ अग्रजको सुन्न त अब राजु कोइराला दाई, हाम्रो पुरुषोत्तम नेउपाने दाई, के अरे दाईहरूको, हरिदेवी कोइराला दिदीहरूको, बिमा कुमारी दिदीहरूको होइन, यी उहाँहरूको गीत धेरै सुनिन्थ्यो। अनि उहाँहरूको गीत सुनेर नै गीत लेख्ने चाहिँ कोसिस गरे हो। तर मेरो आफ्नै एउटा गुरु चाहिँ म बाबा आमा नै भन्छु, किनकि मलाई जन्म दिनुभयो बाबा आमाले।
पहिलो गुरु
जन्म बाबा आमाले नस्वीकारिदिएको भए म भन्दै भन्दिनँ होला।
म नै हुन्थेन।
मैले जे काम गर्दा पनि उहाँहरू खुसी हुनुभएको थियो र त म मेरो गुरु बनिदिनु भयो।
हजुर हजुर,
आज मलाई सिकाउने भन्दा पनि मैले सिकेको कुरालाई चाहिँ उहाँहरूले चाहिँ बुझिदिनु खोज्नुभयो, आशीर्वाद दिनुभयो।
आशीर्वाद दिइराख्नु भएको छ।
त्यही कारणले गर्दा मेरो गुरु त बाबा आमा नै हुनुहुन्छ, अनि बाँकी त दर्शक श्रोता हुनुहुन्छ।
हजुर हजुर, अब हामी एकैछिन व्यापारिक विश्रामतिर लागौँ।
हस्,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई, स्वागतै स्वागत।
धेरै धेरै धन्यवाद दिनु। Thank you so much.
कस्तो लाग्दो रहेछ यो घरिघरि स्वागत गरिराख्दाखेरि आफूलाई?
एकदम खुसी लाग्छ हजुरहरू जस्तो मान्छेले मलाई एउटा सानो एउटा कलाकारलाई स्वागत गरिदिँदाखेरि म एकदम आभारी मानेको छु।
फलेको वृक्ष ननुहेको कहाँ छ र, सानो त पक्कै पनि हुनुहुन्न।
हजुर
यो कुर्सीमा अट्न सक्नु भनेको एउटा आफैमा मेहनती, लगनशील होइन।
एकदम thank you. हजुर
कर्म राम्रो गर्नुपर्छ, रिजल्ट आफैमा निस्किन्छ।
एकदम
कर्म गर, फलको प्रतीक्षा नगर।
फलको प्रतीक्षा नगर।
यति राम्रो हुनुहुन्छ, कहिले हिरो खेलाउँ जस्तो लागेन फिल्मतिर पनि?
मलाई हिरो भन्दा नि म गीतमा मोडलिङ गर्छु भनेर छिरिया सर्वप्रथम त मैले काठमाडौँमा होइन, एउटा दुइटा गीतमा काम पनि गरेँ, नगरेको होइन। अनि अब त्यो बेलामा चाहिँ मान्छे चिन्नेका थिएन, अब कि आफूले पैसा खर्च गर्नु पर्थ्यो कि चल्नै पर्थ्यो। अब सुरुवात चरणहरूमा अब आफूले पनि गऱ्यो धेरै कामहरू। अब मलाई यहाँनिर चाहिँ अलिकति उचित छैन, धेरै कुराहरू रूपले भन्दा नि लकले साथ दिनुपर्छ भन्छन्। अब होला देख्दा झलक्क होला आफ्नो ठाउँमा छन्, तर कति कुराहरू लकले साथ दिएन लाग्यो। अब अफर आयो त खेलिहालिन्थ्यो होला होइन। अब त्यहाँसम्म पुग्न एउटा माध्यम मेरो एउटा क्षमता पनि नहुन सक्छ, धेरै कुराहरू चाहिन्छ होला हिरो बन्ने। अब मन त यसै हिरो हुँ जस्तो लाग्छ नि, तर एउटा चाहिँ लकले दिएन। मेरो ठाउँमा म आफै हिरो बनिरहेको छु।
यस्तो हामी जुन कुराबाट क्लिक हुन्छौँ त्यसमै बढी नोटिसेबल हुन्छौँ, त्यो कारणले पनि हुनसक्छ।
हो हो एकदम हजुर हजुर हो
समयको भर हुन्न, कतिखेर भोलि होइन उदाउन पनि सकिन्छ।
हो नि हजुर हजुर।
आज लागि पर्नुपर्छ, सफलता अवश्य पाइन्छ।
सायद
साथी सङ्गीहरू कतिको आफूप्रति कतिको झुकाव,
म साथीहरूबाट चाहिँ अलिकति फरक छु। मैले धेरै साथी बनाउन सक्दिनँ। म सायद आफूलाई मात्रै बढी चाहिँ समय दिएर होला, सिर्जना बढी व्यस्त भएर मसँग 10-12 जना साथी पनि भने जस्तो छैनन्, किनकि म एकदम एक्लोमा धेरै रुचाउने मान्छे हो।
सिर्जनामा व्यस्त,
मलाई चाहिँ अब एक्लोपनमा म धेरै रुचाउने मान्छे हो।
एक्लोपन मनपर्छ,
अनि म धेरै सिर्जना गर्दा पनि मेरो स्याड गीतहरू पनि यस्तै यस्तै छन्, योभन्दा अगाडिका स्याड गीतहरू पनि दर्शकहरूले रुचाइदिनु भएको छ। तर एक्लोपनले बढी महसुस गरेको छ मलाई चाहिँ। तर रमाइलो पनि छु फेरि, म साथीभाइसँग भेट्दाखेरि अलिकति रमाइलो गफिने हाँसो ठट्टा गर्न पनि सक्छु, म अलिकति साथीभाइलाई रमाइलो गराउन पनि सक्छु। तर त्योभन्दा नि बढी साथीहरूलाई चाहिँ अलिकति नजिक बनाउन सक्दिनँ क्या मैले। मसँग किन सक्दिनँ, म साथी भनेपछि सबै रुखै बनेर जान्छु, तर साथीहरू स्वार्थी भनिदिन्छन् क्या, फाइदा लुटिदिन्छन्।
रुकै एकदम।
अनि त्यही कारणले गर्दाखेरि मलाई धेरै धेरै कति कति त्यो होइन अत्यन्तै छ।
त्यो चपेटामा पर्नु भएको छ? कुनै उदाहरण छ त्यस्तो
अब कति साथीहरूले छन् नि अब कर्ण पछाडि छुरा हान्ने, खुट्टा तानिदिने होइन। सफलता एउटा चाहिँ मेरो आफ्नो पाटो फरक छ, उहाँहरूको पाटो फरक हुन्छ। अब कति त मेरै क्षेत्रको साथीहरू पनि हुनुहुन्छ, मेरो मौनी जेल अगाडि ठिक्क पार्ने, अलिकति दुई पाइला मभन्दा पछाडि गएपछि केही पनि होइन यस्तो भनेर मेरै कुरा काट्ने, मेरै कुरा लगाइदिने होइन, घर झगडा बनाइदिने त्यस्ता साथीहरू धेरै छन्, धेरै भोगेको छु
है? सबैभन्दा ठुलो कुरो घरले हजुरलाई बुझिदिएपछि होइन, आमा बुवाले आशीर्वाद दिएपछि कुनै माइकल लालको पनि तनाव लिनु जरुरी छैन होइन।
एकदम। हजुर हजुर एकदम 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 हजुर
आफू कर्म गर्दै जाने हो, पिना सुक्दै जान्छ, काग कराउँदै जान्छ।
हजुर कहाँ कराउँदै गर्छन् हजुर।
हामी एकचोटि जज पनि बसेका थियौँ है,
हो हो हाम्रो प्रकाश पराजुली भाइको गीतको लागि चाहिँ हामी नछने पर्याय नगर्ने अगाडि सर्ने त्यो चाहिँ हो।
हामी कुनै काम नछोड्ने भयौँ।
मैले त्यो सौभाग्य पाएको थिएँ, हजुरसँग एउटा चाहिँ जज बस्ने एउटा चाहिँ अवसर पाएको थिएँ, त्यसलाई मेरो भाग्यमानी म आफू ठान्दछु त्यतिखेर चाहिँ।
मलाई पनि खुसी लाग्छ, किनभनेदेखि काम गरिराखेका हुन्छ होइन, विभिन्न गीत सङ्गीत मार्फत पनि अगाडि आइराखेका छ, म्युजिक भिडियोदेखि लिएर होइन सबै विज्ञापन, ठुलो फिल्म, सिरियल, सर्ट मुभी सबैतिर छाइएको बेलामा फेरि जज पनि बस्नु बेला बेलामा बोलाउनुहुन्छ, रमाइलो भेट हुन्छ।
हजुर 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 एकदम हजुर हजुर हो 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 हजुर।
त्यतिखेर हाम्रो कुरा भएको थियो थोरै। अब के गरौँ जस्तो लागिरहेछ? अब नयाँ सृजनाहरू कुनै गर्दै हुनुहुन्छ?
छ नयाँ सिर्जना। अब यो तिहार ठ्याक्क तिहार छठ सक्यो, अब चाहिँ मेरो स्याड गीत आउँदैछ सुन निष्ठुरी भन्ने। अब चाहिँ यही 15-16 गीत अब अडियो फाइनल हुँदैछ, भिडियो त भइसकेको छ। अनि अब अडियो यो चाहिँ दर्शक चुहावट हुनसक्छ।
अगाडि नै सुनाउन नमिल्ने होला, फेरि चुवा आउट हुनसक्छ, यहाँ त गाह्रो पो छ त।
एउटा कस्तो छ भने यसमा चाहिँ साँच्चै एउटा माया गर्ने जोडिया, एउटा प्रेम कथा, एउटा आधारभूतमा रहेको एउटा चाहिँ जिन्दगीलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ। माया गरेको मान्छे हुन त सबै गीत माया प्रेममै हुन्छ, बिछोडमै हुन्छ। यो पनि बिछोडकै गीत हो, तर बिछोड पनि अलि अर्कै खालको छ। यसमा चाहिँ जसलाई भाग्यले दिएन, शिर एउटाको शरीर एउटाको, त्यो सुम्पेर एउटा
कस्तो राम्रो विषय, मलाई मन पर्यो। हजुर,
एकदमै त्यो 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 मनमा कठपुतली लिएर बाँच्नु एउटा नारीलाई त्यो जति हामी चाहिँ के नै हुन्छ र होइन। मन एउटासँग हुन्छ, सिन्दुर अर्कोले लगाइदिएको हुन्छ, त्यो चाहिँ परिवेशलाई अलिकति समावेश गरेको छ। तर कारणवश त्यसमा बाध्यताहरू धेरै खुलाइएको छैन। मैले पार्ट 2 बनाउँछु भनेर राखेको छु।
घरको बाध्यता हो यो।
घरको बाध्यता। चर्चित गायक हाम्रो कुशल बेलवासे अनि चर्चित गायिका हाम्रो निशा केसीजीले गाउनु भएको छ। उहाँ चाहिँ अस्ट्रेलियामा बसेर एकदम धेरै चाहिँ सङ्घर्ष गर्नुभएको छ। अनि चर्चित मोडल, चर्चित एकदम मेहनती कलाकार तुलसी गुरुङजी र हाम्रो एउटा नयाँ भाइले खेल्नु भएको छ। उहाँहरूलाई शुभकामना छ। मैले शब्द सङ्गीत गर्ने कोसिस गरेको छु। हाम्रो अर्जुन खत्री भाइ अनि हाम्रो इन्टर टिम सबैजना जति छन् उहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। अब चाहिँ स्याड गीत आउँदैछ रमेश परियार युट्युब च्यानलबाट।
कति चाहिँ रोमान्टिक होइन, श्रृङ्गार रसले भरिएका गीत सङ्गीतहरूमा चाहिँ कति गर्ने, ढोकदिया पनि पछिको समयमा
एकदम हो हो हो, मेरो ढोकदिया हो। त्यसपछि अनि दायाँ दिम्ला यो गाला बायाँ दिम्ला, माया खोज्ने मान्छेलाई माया दिम्ला, त्यो पनि
कति राम्रो राम्रो गीतहरू छ। यो त सुन्नै पर्छ यो दाइ।
हुन्छ। म सुनाउँछु हजुरहरूलाई, एउटा सुनाएँ।
हजुर हुन्छ।
चर्चित गायक हाम्रो शान्तिश्री परियार, गायिका शान्तिश्री परियार र अमृत सापकोटाजीले गाउनु भएको छ। उहाँकै युट्युब च्यानलमा छ। मेरो लय शब्दमा अत्यन्तै रुचाइदिनु भएको यहाँहरूले। समथिङ 1 करोड 40 लाखको हाराहारी कति पुगेको छ अहिले, 1.5 करोडको हाराहारीमा माया गरिदिनु भएको छ। एक टुक्का सुनाउँछु त्यही। दायाँ दिम्ला यो गाला बायाँ दिम्ला, माया खोज्ने मान्छेलाई माया दिम्ला, दायाँ दिम्ला यो गाला बायाँ दिम्ला, माया खोज्ने मान्छेलाई माया दिम्ला, यो ओठमा तिम्रै छ नाम खाली, ए यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाम खाली, ए यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाम खाली, ए सानो छ छैन त्यो दिलमा ठाम खाली। Thank you so much.
गीत सङ्गीत मार्फत त दिलमा ठाउँ खाली छ कि छैन भनेर सोधिसक्नु भएको छ।
हजुर,
हजुरको जीवनमा के छ त
म भरिपूर्ण हुँ, म विवाहित हुँ होइन।
है? हजुर।
मेरो छोरी पनि छिन्, एउटा 16 वर्षको छोरी छिन्।
अनि पनि गीत गाउँछिन्?
मैले एक दुईवटा गीत मोडल चाहिँ बनाएको छु, गीत गाएको चाहिँ छैन, तर अहिले सिदिने बेलाको हो। अब त्यो पढाइलाई डिस्टर्ब नहोस् भनेर चाहिँ मैले त्यतातिर अलि लगाएको छैन। म लभ म्यारेज हो मेरो।
लभ म्यारेज गर्नुभयो यहाँले? कस्तो गीत गाउने क्रममै भेट भयो?
अब यस्तै हो। अब म त कलाकार न त हुँ, कलाकारलाई कला कसले चिन्छ र होइन भने जस्तै पहिला हुन्थ्यो, अहिले चाहिँ अब जसले पनि चिनिदिन्छन्। अब त्यही हिसाबले लभ म्यारेज हो। अब एक अलि रमाइलो कहानी छ हाम्रो पनि, त्यो पनि अब
थोरै सुनौँ न त, के हो त भेटघाट अन्तरमा?
होइन, यो गीत सङ्गीतको मार्फत नै हो, गीत सङ्गीतले नै जुराएको हो हाम्रो भेटहरू।
हजुर।
गीत सङ्गीतलाई अलिकति नजिकबाट निहाल्ने भएको कारणले गर्दाखेरि गीत सङ्गीतबाट नै चिनजान भएर एक आपसमा चाहिँ भरिपूर्ण भएर अब अगाडि बढ्नुपर्छ भनेर नै विवाह गरेको हो। म म्यारिड हुँ, म बच्चाको बाबा हुँ।
भनेपछि कोही पछि नलाग्दा ठिकै छ, गीत सङ्गीतको पछि लाग्नुहोस्, व्यक्तिको पछि चाहिँ अलिकति होइन, अब यो मनमा ठाउँ छैन अब यतिखेर ए भनिदिउँ हामी होइन त लास्टमा।
एकदम हजुर हजुर एकदम हजुर हजुर साथी बन्न सकिन्छ एकदम एकदम।
हजुरलाई म एउटा सानो कुरा पनि सोध्न चाहेँ।
हजुर हजुर
पहिला पहिला त भोइस टेस्ट गर्ने धेरै चलन थियो रेडियो नेपालबाट होइन, त्यो अवसर मिलेको मिलेन यहाँलाई?
हजुर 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 हजुर। मैले त्यो चाहिँ अवसर पाउन सकिनँ, किनकि
कति सालमा आउनुभयो काठमाडौँ?
काठमाडौँ त म त 58देखि नै हो, काठमाडौँतिर चाहिँ 58देखि नै छु म।
59 सालमा चाहिँ तपाईँले एल्बम पनि गर्नुभएको थियो पानीमाथि ओभानो,
ओहो ओहो ओभानो हजुर। त्यो गीत त सायद अहिले बजारमै छैन होला, गरियो त्यो बेला कता हरायो कता हरायो कि क्यासेट चक्काको बेला थियो।
के क्यासेट चक्का थियो? सम्झना छ कि छैन हजुरलाई?
मलाई गीत पनि भाका पनि अहिले मैले बिर्सिसकेँ होला। अब कस्तो भयो भने एल्बमको नाम चाहिँ पानीमाथि ओभानो भन्ने एउटा थियो, अनि हाम्रो गाउँतिरको दाइहरूले गर्नुभएको थियो क्या,
कहाँबाट निकालेको थियो त्यो?
समथिङ कहाँबाट थियो त्यो मलाई धेरै थियो।
धेरै थियो क्यासेट सेन्टरहरू।
म त्यो कस्तो थियो भने त्यतिखेर रहर थियो, एउटा काम मात्रै गरिदिउँ भन्ने थियो। अनि दाइहरूले ल यो गीत राम्रो छ ल लिएर लैजान्छु भनेर ल्याउनु भयो, कहाँबाट गर्नुभयो त्यसमा मेरो एउटा नाम चाहिँ थियो त्यतिखेर।
हजुर हजुर,
अब त्यो नाम र फोटोको चलन थियो नि त क्यासेटमा होइन, ए साइड
कति धेरै फोटाहरू हुन्थे होइन, भैँसी बेचेर सङ्गीत गाउने चलन थियो त्यतिखेर।
हो हो हो, ए साइड र बी साइड थियो। मेरो गीतमा मैले गरेको गीत ल्याएर बी साइडमा राख्नु भएको थियो होइन।
ओहो,
अनि गीत पछि त्यो कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो हो नि त,
एसआईलाई बढी प्रायोरिटी दिने चलन थियो, बिसाईको गीत भनेपछि आहा भन्ने चलन थियो त्यतिखेर।
त्यही कारणले गर्दाखेरि त्यहाँबाट निरन्तरता दिन सकिनँ। अब त्यसपछि जागिरतिर चाहिँ अलिकति समय भयो, 59देखि भनौँ 58देखि नै 65सम्म त म कार्यरतमै रहेँ। त्यो कारणले गर्दाखेरि मैले काम गर्न सकिनँ।
अब फेरि एकचोटि फर्केर जागिरतिर पनि जाउँ, काम पनि गर्दै गरौँ जस्तो लाग्छ?
होइन, अब त्यो त लागेको छैन। अब मिल्दा नि मिल्दैन, किनकि त्यहाँ भएको भए सायद मेरो पेन्सन आउँथ्यो होइन, एउटा लाउरे हो भन्ने हुन्थ्यो होला गाउँतिर चाहिँ, यो नेपाल लाउरे हो भन्ने हुन्थ्यो होला, देशलाई सेवा त गरिन्थ्यो, त्यो गर्वको कुरा हुन्थ्यो।
छैन है, कुनै पछुतै छैन।
अब अहिले राम्रो गर्न सक्यो भने युट्युबबाट पनि राम्रो छ, पेन्सन सर युट्युब पनि छ।
अर्थोपार्जनकै कुरा आउँछ जताबाट पनि होइन, यसपट्टि घर चलिरहेछ, सबै चलिरहेछ भने त के फरक पऱ्यो र?
हो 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 हो। अब अहिले चाहिँ अब बजारमा जाँदाखेरि रमाइलो पाटो दाम आफ्नो ठाउँमा होला, तर एउटा नामले चाहिँ बचाएको छ भनौँ न। अब मैले कुनै गल्ती काम गर्न गरिरहन खोजेको छु भने पनि एउटा नामले ओहो म त यो मान्छे हो है, मलाई यो चिजले चाहिँ यहाँ चाहिँ असर पर्छ है भन्ने एउटा सचेत पनि गराएको छ।
सजग गराउँछ नामले।
खुसी छु। अब योबाट चाहिँ मेरो परिवार पालिराखेको छु होइन, आफूलाई पुग्ने भइराखेको छ भनौँ।
जसरी एउटा माझीले पनि त माछा पालेर आफ्नो परिवार पालिरहेको हुन्छ, गीत सङ्गीतमा लाग्नेले गाएर आफ्नो घर परिवार हेरिराख्नु भएको हुन्छ, आफ्नो एउटा विधा हुन्छ।
हो हो हो, एकदम एकदम, हो हो, हजुर हजुर,
भगवान्ले यो गरी खाऊ भनेर पठाएपछि त त्यो गर्नै पर्यो नि होइन?
हो गर्नु पऱ्यो, यो त जबरजस्ती जसरी भए पनि गर्नुपर्छ। हजुर हजुर हजुर,
इच्छाभन्दा ठुलो अरू केही हुँदैन। जब इच्छै छैन भनेदेखि उचालेको कुकुरले मृग पनि त मार्दैन होइन र?
हो स्योर, हो हो नि हो, आफूमा हुनुपर्छ, खुबी हुनुपर्छ। जस्तै कति पाटोहरू गरेँ नि मैले 5-6 वर्ष दोहोरी साँझमा पनि बिताएको छु।
त्यहाँ पनि गर्नुभयो दोहोरी साँझमा?
त्यतिखेर धेरै छ काठमाडौँमा त।
कुन कुनमा गर्नुभयो हजुरले?
मेरो सुरुवात चाहिँ हाम्रो न्यु भन्ज्याङ दोहोरी साँझ गर्खुमा छ, न्यु भन्ज्याङ दोहोरी साँझबाट चाहिँ स्टार्टिङ गरेको।
ए हजुर, त्यो स्ट्रगल पिरियडमा गर्नुभयो
अब स्ट्रगल प्लेटमा त्यहाँबाट चाहिँ काम गरेँ। अब केही जानेको थिइनँ, अब दोहोरीमा कसरी गाउने, गाउँघरतिर मादल बजाएर गए जस्तो हुन्थेन। यहाँ एउटा स्केल हो नि, एउटा स्केलमा गाउनु पर्ने हुन्थ्यो।
र त्यो गाए जस्तो भएन, पूजामा गाए जस्तो भएन।
अनि त्यत्रो दर्शक माझहरूमा चाहिँ अब त्यहाँ आउने चाहिँ गेस्टहरूको अगाडि गाउन पर्ने हुन्थ्यो। अनि त्यो कुराहरूलाई चाहिँ अलिकति गाह्रै थियो, त्यो झेलेर कति धेरै दुःख पाइन्छ क्या दोहोरी। हाम्रो बेलामा त केटा मान्छे एउटालाई चाहिँ काठमाडौँमा के अरे कोठा पाइन्थेन, त्यहाँबाट दोहोरीमा काम गर्ने भनेपछि त झन् फिटिकै हुन्थेन। कतिपल्ट बाहिर बिताएको छु त्यो समयहरू होइन, कतिपल्ट चाहिँ अब धरहराको बिचको मुनि बसेको छु कतिचोटि। अब उज्यालो भइसकेपछि त्यतिखेर त अब पैसा अलिक महत्त्व थियो नि त, अहिले त पैसा धेरै भयो, महत्त्व भएन। त्यतिखेर चाहिँ 50 रुपियाँ पनि महत्त्व थियो कि हामीले दोहोरी साँझमा काम गर्ने बेला चाहिँ टिप्स परेको पैसाहरूले 50 रुपियाँले हामीलाई लगभग लगभग 1-2 दिन चाहिँ तरकारी खान पुग्थ्यो होइन। त्यो बेलाको सङ्घर्ष चाहिँ आज सफलता पूर्ण त हो कहिले पनि हुँदैन, तर त्यो अनुसार चाहिँ यहाँसँग चाहिँ मैले गरेको त्यो दुःख चाहिँ मैले चाहिँ यो चाहिँ अहिले फड्को मार्नलाई सबैजना साथीभाइसँग बस्नु, पहिला सिक्न गाह्रो भयो, त्यसपछि बिक्न गाह्रो भयो, त्यसपछि टिक्न गाह्रो हुन्छ होइन।
कस्तो राम्रो।
यो तिनवटा चिजलाई चाहिँ होइन मेरो मनमा के नै लाग्थ्यो भने जीवनमा म एउटा ढुङ्गा बन्छु, ओइटी बन्छु, म झरेँ भने पनि समुद्रको फेदमा झर्छु, सके हिरा टिपेर आउँछु, सकिनँ भने पनि एउटा गहिराइ चाहिँ मापदण्ड नापेर आउँछु।
डुब्दै नडुब गहिराइमा, डुबेपछि मोती नटिपिन फर्क।
एकदम
अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ है।
हस् हस्, thank you.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ रमेश परियार, सङ्गीतकार, गीतकार, गायक।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि एउटै मान्छेले यति धेरै ठाउँ ओगटिसकेपछि तिनवटा काम त एउटैले गर्दैछ, मान्छेको जागिर चेट भएन?
होइन यस्तो छ, आफ्नो गीतलाई आफूले न्याय दिने भन्ने कुराहरू हो होइन। म गायक भन्दा पनि बढी चाहिँ म गीतकार सङ्गीतकार भनेर रुचाउँछु। आफूले मैले धेरै गीत सङ्गीतहरू गाएको चाहिँ छैन, तर मेरो सिर्जनाहरू चाहिँ लगभग लगभग 481 82 500 को हाराहारीमा पुगिसक्यो अहिलेसम्म। सरकारले पनि यो कुरामा हामी कलाकारहरूलाई चाहिँ ध्यान दिन पर्ने हो। नेपालमा चाहिँ कलाकारहरूलाई त्यो प्राथमिकता छैन। अब हुन त चाप्लिसी गर्ने कलाकारहरूलाई होला, उहाँहरूलाई त्यति धेरै नजिकबाट चाहिँ हामीले निहाल्न सकिँदैन। इन्डियातिर देश विदेशतिर अन्य ठाउँमा एउटा कलाकारको एउटा गीत चल्यो भने उहाँहरूलाई जीवनभर खान पुग्छ क्या।
हजुर, यो त हाम्रो अभिनय क्षेत्रमा पनि नभएको कुरा होइन, होइन?
हो होइन, यो छ नेपालमा कलाकार एबिसिडी जो कलाकार अब चलचित्रदेखि लिएर चाहिँ हाम्रो यो लोकदोहोरी क्षेत्र हरेक ठाउँमा चाहिँ कलाकारलाई छैन क्या। कति धेरै दुःख गरेर कति धेरै लगानी गरेर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। आखिर यही राष्ट्रको लागि ट्याक्स तिरेर त काम गरेको भएको हुन्छ नि।
हो हो।
हामीले युट्युबमा ट्याक्सै तिरिरहेको हुन्छौँ। अब चलचित्र विकास बोर्डहरूले पनि यत्रो सरकारलाई ट्याक्स तिरेर चाहिँ काम गरिरहनु भएको छ होइन। यो चाहिँ सरकारले बुझिदिनु पर्ने हो, तर त्यो छैन अहिलेसम्म चाहिँ एकदम त्यो निकायहरू बनेको छैन क्या।
कुनै निकाय नबन्दा पनि हामी यति धेरै लगाव छ हरेक काममा, यस्तो धेरै माया छ संसारमा, सबै कुरा त्याग्न तयार, तर आफ्नो कर्मक्षेत्र, आफ्नो जुन क्षेत्रमा लागिराखेको छ त्यो क्षेत्रबाट चाहिँ टाढा हुनै सकिँदैन, होइन?
हो नि, सकिँदैन एकदम बुझ्न पर्ने।
त्यो त बुझ्नुपर्ने हो सम्बन्धित।
अब यसमा आवाज उठाउन पनि खै बिचमा आवाज उठाइरहनु पनि भएको छ, तर फेरि बिच बिचमा
हजुरहरूको त छ त प्रतिष्ठान छ, लोकदोरी प्रतिष्ठान छ त्यो
होइन छ, लोकदोरी प्रतिष्ठान छ, प्रतिष्ठानले पनि अब के गर्ने हो र, सरकारले नै नदिएपछि कुरा त उठाइरहनु भयो होला नि उहाँहरूले पनि, तर हामीलाई त्यति कुरा जानकारी त छैन लोकदोरी प्रतिष्ठान सम्मको कुराहरूलाई चाहिँ।
एउटा। हजुर हजुर।
तर प्रतिष्ठानले पनि कुरा त उठाइरहनु भएको छ, हाम्रो कलाकारहरूको लागि गरिरहनु भयो होला।
अहिले धेरै नराम्रा शब्दहरूबाट पनि गीतहरू धेरै उच्छृङ्खलता पनि धेरै आइराखेको छ है।
हो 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 हो।
यसले गर्दाखेरि चाहिँ राम्रो सर्जकहरूलाई पर्न गएको मार छ नि, त्यसले चाहिँ धेरै नै वातावरण धमिलो पनि पारेर छ। के भन्न चाहनुहुन्छ?
अनि यो कुरा त सर्जकहरू भन्दा नि दर्शकहरूमा भर पर्ने कुरा हो।
अनि रुचाइदियो भन्दा जस्तो पनि पस्किन त भएन।
त्यही त होइन भनेको, त्यही त नि, हामीले कति धेरै मौलिक गीत सङ्गीतहरू गर्ने साथीहरू हुनुहुन्छ क्या।
पहिला पहिला गीतहरू कस्तो राम्रो हुन्थ्यो है, जीवन्त गीतहरू सदाबहार, अहिले चाहिँ खोजिरहेछन्।
हो नि, थिए त। दर्शक श्रोताले हामीले एउटा गीत गर्नलाई कम्तीमा पनि 5-6 लाख रुपियाँ खर्च हुन्छ क्या।
भनेपछि दर्शकै र श्रोताहरू नै खराब हो त अहिलेको।
एकदम खराब भनेको होइन, उहाँले रुचाइदिने कुरामा हो। हामी सर्जकले ताराबाजी लैले गीत चल्यो भने हामी त्यही किसिमको अर्को गीत हुन्छ क्या, गर्न सकिन्छ क्या। तर त्योबाट अलिकति गुलियो खालको अलिकति दुई अर्थी गीत रुचाइदिन थालेपछि अनि सबैलाई काम त गर्नै छ।
हजुर, डबल मिनिङ।
यतिसम्म हुन्छ
घरको चुलो पनि बाल्नै छ,
कि हामी सर्जकलाई यस्तो किसिमको गीत लेखिदिनु है, यो खालको चाहियो मलाई, फलाना गीतको मलाई ढले ढले टाइपको गीत लेखिदिनु है, अथवा मलाई नमस्ते ढोदिया टाइपको गीत लेखिदिनु है, अथवा मलाई चाहिँ त्यो दायाँ दिमला बायाँ दिमला टाइपको है, हो हो त्यो टाइपको मान्छे के हो भने दर्शक त्यो गीत चल्थ्यो, दर्शकले त्यही रुचाइदियो, त्यसमा नाच्यो।
दबाब आउँछ। त्यो पल्लो गरे साइलाले बोलायो भन्ने छ होइन, ढले ढले छ।
अब अर्कोलाई पनि नचाउनु छ फेरि भएको कारण चाहिँ त्यो हो क्या।
छ
जस्तै दर्शकले हाम्रो जस्तै मेरो स्याड गीत एउटा तस्बिर भेटियो बैंसको, खिच्ने मान्छे अर्कैको भइसक्यो होइन, त्यो एउटा यथार्थ चित्र हो नि त, त्यसमा माया प्रेम कति धेरै गहिरो छ होइन।
हो त। यो हजुरकै गीत थियो, थोरै सुनौँ न त, कस्तो राम्रो शब्द लाग्यो मलाई।
मेरै गीत थियो। Thank you so much. म चाहिँ यो हाम्रो रेशम निर्दोष र शान्तिश्री परियारले गाउनु भएको छ स्याड गीत मेरो युट्युबमा छ। म थोरै गुनगुनाउन चाहन्छु। एउटा तस्बिर भेटियो बैंसाको, खिच्ने मान्छे अर्कैको भैँसाको, म जस्तै एक्लै हुने छेउ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। एउटा तस्बिर भेटियो बैंसाको, खिच्ने मान्छे अर्कैको भैँसाको, म जस्तै एक्लै हुने छेउ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ, तिमी जितेर पनि रुनेछौ। Thank you so much.
कस्तो राम्रो हजुर, सधैँ यस्तै गरी गुनगुनाउनुहोस्, आफ्नो सिर्जनामा लगनशील भएर अझै नाम कमाउनुहोस्।
Thank you.
अर्थोपार्जन पनि धेरै गर्नुपर्छ, जिन्दगी पैसामा पनि धेरै तागत हुन्छ।
एकदम हजुर हजुर एकदम
पछिल्लो समयमा हजुरले ढोक दिया पनि कस्तो मजाले है मार्केट तताउन सफल हुनुभएको थियो।
हजुर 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 एकदम धेरै मन पराइदिनु भएको छ। यो चाहिँ कस्तो थियो भने एउटा सुदूरपश्चिमतिर बोल्ने एउटा ठेट शब्द रहेछ, तर लोप भइसकेको शब्द हो।
नेपाली शब्द नै हो नमस्ते ढोकदिया भन्ने, तपाईँले पनि भन्न सक्नुहुन्छ, मैले पनि भन्न सक्छु। त्यो गीतलाई, त्यो शब्दलाई चाहिँ अलिकति लोप भइसकेको शब्दलाई मैले फेरि एकचोटि चाहिँ जागरुक बनाउँछु, फेरि एकचोटि चाहिँ सबैको मुखमा गुन्जिने होस् भन्ने हिसाबले गरेको थिएँ। नमस्ते ढोकदिया तिम्रो हेराइले धड्कन रोकिदिया भन्ने थियो, रमाइलो पाटो थियो त्यो पनि
टिकटक धेरै बनाएको छन् यसमा।
अत्यन्तै। गीत पनि 3 करोड 10 लाखले हेरिदिनु भएको छ। सबैलाई माया म छ।
हजुरको आफ्नो युट्युब च्यानलबाट आएको हो?
नै मेरो छैन, हाम्रो कविता खत्रीको युट्युब च्यानलबाट छ।
हजुर।
खेमसेन्जी र कविता खत्रीले गाउनु भएको छ। मेरो लय शब्दमा थियो, असाध्यै मन पराइदिनु भएको छ यहाँबाट पनि।
कोही कोही गीत सङ्गीतहरू आफ्नै युट्युबबाट राख्नलाई अनुमति पाउनुहुन्न हजुर?
होइन, छ मेरो युट्युब च्यानल पनि छ। मेरो युट्युब च्यानल पनि अहिले 1,01,000 भन्दा बढी चाहिँ सब्सक्राइबरमा जोडिनु भएको छ, दर्शक श्रोताले माया गरिदिनु भएको छ। मेरो पनि छ, धेरै गीतहरू छन्, 60वटा भिडियोहरू छन्, 60-61वटा भिडियोहरू छन्।
नमस्ते ठोक्दिया।
दिया अत्यन्तै माया गरिदिनु भएको गीतहरू हो यहाँले। धेरै छन् मेरो योभन्दा अगाडि सालको पात उडायो बतासैले मेरो मन चुडायो अतासैले भन्ने पनि
मायामा त्यत्रो धेरै तागत हुन्छ होइन, दिलको धड्कनै रोकिदिया होइन, नमस्ते ठोकिदिया।
कति। हजुर हजुर हजुर
कुरा त धेरै गर्न मन छ हजुरसँग, हामी करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ है।
हजुर हजुर हजुर।
मैले छुट्याएको कुनै कुराहरू छ हजुरको जीवनमा सोध्नुपर्ने कुराहरू?
होइन, यस्तो अब समकालीनमा गीत सङ्गीतको पाटोको कुराहरू यही नै हुन् होइन। अब गीत सङ्गीतलाई अलिकति धेरै बुझिदिनु होला भन्न चाहन्छु। गीत सङ्गीत सबैलाई, नेपाली गीत सङ्गीत अनि हरेक कला क्षेत्रलाई चाहिँ माया गरिदिनु होला दर्शक श्रोताहरूले पनि भन्न चाहन्छु। मेरा गीतहरूलाई राम्रा नराम्रा कमेन्ट पनि गरिदिनु होला। मलाई भोलिको दिनभरमा अझै काम गर्ने एउटा चाहिँ जागर लागोस् होइन। मैले गरेका सबै गीतहरू राम्रा छन् भन्न मिल्दैन, नराम्रा पनि होला, नराम्रो लाग्न पनि सक्छ। रमेश परियारको सिर्जनाहरूलाई जति माया गरिदिनु भएको छ त्यति कमेन्ट गरिदिनु भयो भने मलाई अझै म सजग हुने बाटो पाउनेछु। त्यही हो, यहाँसम्म बोलाइदिएर हजुरले चाहिँ मेरो यो गीत सङ्गीतको पाटोमा मेरो आफ्नो जीवनी एउटा चाहिँ जीवन डबलीलाई चाहिँ मैले आफूले चाहिँ प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो।
हजुर,
यहाँहरूको सबै इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
रमाइलो लाग्छ है जिन्दगी।
हजुर हजुर, thank you.
ठिकै छ, हामी त बिदा लिँदै गरौँ ल।
हजुर
अलिकति छुटेका क्वेसनहरू छन् यहाँ समक्ष है।
हजुर हजुर
गोर्खामा जन्मिनु भएको, गोर्खा आफैमा एकदमै राम्रो भूमि, पृथ्वीनारायण शाहको जन्म भएको ठाउँ, उहाँले जहाँ पाइला टेक्यो त्यही नै आफ्नो राज्य हुने होइन, त्यो पनि एउटा मनोकामना माताको आशीर्वाद मिलेको छ हजुरलाई।
हजुर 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 हजुर।
आफू त्यो ठाउँमा जन्मिँदाखेरि कतिको गौरवान्वित महसुस हुन्छ यहाँलाई?
होइन, एकदम म गोर्खाली नेपाली हुनुमा सबभन्दा ठुलो गौरव मान्छु। त्यसमाथि पनि म गोर्खाली हुनुमा एकदम चाहिँ आफूलाई चाहिँ एकदम गर्व ठान्छु, किनकि इतिहासमै एउटा नाम राख्न ठाउँ गोर्खा होइन।
हजुर
पृथ्वीनारायण शाह जस्तो ले राज्य गरेको ठाउँमा म आफू जन्म हुन पाएको छु। मलाई एकदम गर्व लाग्छ। म कहाँ हो घर भन्दा नि गोर्खा भन्न पाउँदाखेरि होइन खुसी लाग्छ। हुन त अहिले म चितवनतिर झरेर बसेको छु, तर मेरो बा चितवन कुरिन्टार हो म चाहिँ अहिले बसाइ चाहिँ।
हजुर, कुन ठाउँ? ए कुरिन्टारको गेट धेरै पछि हाम्रो भयो भेट, धेरै गीतहरू आउँथ्यो पहिला।
तर हजुर, तर म मेरो पारी पनि बाबा आमा चाहिँ गोर्खै भन्नुहुन्छ, तल झर्न मान्नु भएको छैन होइन। अब मूल थलो जहाँ हो बाबा आमा जहाँ हुनुहुन्छ म त्यहीँ मान्छु। मैले चाहिँ गोर्खाली हुनु पाउन सबैभन्दा गर्व मलाई लाग्छ।
हजुर एक्लो सन्तान हुनुहुन्छ परिवारको?
होइन, म मेरो चाहिँ मम्मी दुईवटा हुनु हो, दुईवटा हो।
ए
म मेरोपट्टि मम्मीको, म जेठीपट्टि, मेरो मम्मीको चाहिँ म कान्छो छोरो, मेरो दुईवटा दिदी, म तीन भाइ, म चाहिँ सबभन्दा कान्छो।
हजुर हजुर। अब यो दुईटा मम्मीको कुरा आयो होइन, मैले जीवनमा नबुझेको कुरा सोध्छु ल, सबै कुरा बुझेको हुँदैन मान्छेले।
हजुर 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 हजुर।
यो दुईटा परिवार किन हुन्छ हुँदो रहेछ घरमा?
अब यस्तो होला, कतिपय कुरा त अभावले पनि जन्माउँछ। अभावले श्रीमती अभाव हुँदैन, हुन चाहिँ कर्मले अभाव बनाउने कुराहरू त्यस्तो पनि थिएन होला।
हजुर, कोही कोहीमा छोरा नजन्मेर हुन्छ,
अब कतिपय कुराहरू, अब त्यो कुराहरू अब कर्मले दिने कुराहरू त सबैभन्दा कर्ममा तपाईँले जे लेखेर भोगेर आउनु भएको छ नि त्यो चाहिँ पुरै गर्नुपर्छ।
भोग्नै पर्छ।
म अहिले यहाँ बोलिरहेको छु, म कर्ममा मेरो अर्को केही छैन, म भोलिपल्ट अर्को के नै हुन सक्छु क्या, कसैले देखेको छैन कर्ममा।
हजुर
सबैभन्दा ठुलो चाहिँ कर्मको कुरा हो। भगवान्ले भावीले जे लेखिदिनु भएको छ त्यो पुऱ्याइदिने हो होइन।
हजुर,
हामीले चाहिँ अब चाहेर केही पनि हुनेवाला छैन, कसैलाई पनि रहर हुँदैन एउटा थाप्ला दुईवटा नामलाई बोक्नलाई होइन।
एकदमै हजुर।
त्यो चाहिँ रहरको एउटा चाहिँ कर्मले आफूलाई जे दिएको छ त्यही भोगिने नै हो।
बुढेसकालमा 55-60 वर्षमा पनि दोस्रो विवाह गरेको धेरै एउटा हामीले समाजमा देख्न आइएको छ कुराहरू है, यो पनि सबै कर्मकै खेल।
हजुर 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 हजुर। कर्मकै हो यो। यो त्यहाँसम्म तैँले यो गर्नुपर्छ है, तेरो चाहिँ यति भाग चाहिँ यो छ, तेरो भागमा यति छ, त्यो तैँले यो गर्नुपर्छ भन्ने हो त्यो पनि।
हजुर, अब जाँदा जाँदै हामी एउटा सुमधुर गीतबाट बिदा हौँ न त है।
हजुर हुन्छ। मलाई असाध्यै पहिलो मलाई रमेश परियार है भनेर चाहिँ एउटा फड्को मार्न सिकाएको र देखाएको एउटा गीत मेरो सालको पात उडायो बतासैले मेरो मन चुडायो अतासैले भन्ने एउटा गीत छ।
हजुर
लैजा चरी मायाको सन्देश पिरतीमा, मै भए बन्दे जब तसैले, ए मायाको सन्देश पिरतीमा, मै भए बन्दे जब तसैले, सालको पातो उडायो बतासैले, मेरो मन चुडायो अतसैले, ए सालको पातो उडायो बतासैले, मेरो मन चुडायो अतसैले, आहे मेरो मन चुडायो अतसैले। Thank you so much.
हावाको झोक्कासँगै बहकिन त मन हुन्छ, तर कतिपय अवस्थामा बाध्य भएर बहकिनु पर्छ, मनलाई त आफैले कन्ट्रोल पनि गर्नुपर्छ।
हजुर एकदम। हजुर
यति भन्दै आजको बसाइबाट रमेश परियार आइदिनु भयो है। अब अझै राम्रो कामहरू गर्दै जानुहोस्, उत्कृष्ट कामहरूलाई चाहिँ अँगालेर फेरि अर्को अर्को समयमा हामी फेरि भेट हुने नै छौँ, होइन?
हजुर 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 हजुर।
अरू के छ खबर खबर?
अरे एकदम ठिक छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाएर मेरो दुई चारवटा शब्दहरू राख्ने एउटा अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी सम्झिदिनु होला। दर्शक श्रोताहरूले पनि मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला। रमेश परियार युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै बिदा हुन्छु। हस् त, thank you so मच.
हजुर हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् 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 त।
सुनिहाल्नुभयो रमेश परियार आखिर गीत सङ्गीत गाउनकै लागि जन्मेको जस्तो लाग्छ मलाई। धेरैवटा गीतहरू उत्कृष्ट छन् उहाँको। अन्ठी लभर, ढोक दिया, सुगर ड्याडी अघि सुनिहाल्नुभयो, अझै सुन्न बाँकी भएका धेरै गीत सङ्गीतहरू छन्। हामी आगामी कार्यक्रममा फेरि उहाँलाई बोलाएर यस्तै यस्तै मिठा गीत सङ्गीतहरूबाट मनोरञ्जन लिने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मन 108औं एपिसोडबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा